नमस्कार सम्पूर्णमा, म आज मनको कथामा हजुरहरू सामु एउटा नयाँ कथा लिएर प्रस्तुत भएकी छु। आशा छ हजुरहरूलाई मन पर्नेछ। कहिलेकाहीँ हामीलाई रोक्ने मान्छेहरू हाम्रो अगाडि हुँदैनन्, उनीहरू हाम्रो दिमागभित्र हुन्छन्। मान्छेले के भन्लान्, आफन्तले के सोच्लान्, साथीहरूले हाँस्लान् कि, घर परिवारको इज्जत के होला, यस्तै प्रश्नहरू सोच्दा सोच्दै कतिपय मानिसले आफ्नो जीवन बाँच्नै बिर्सिन्छन्। यो कथा पनि त्यस्तै एउटी केटीको हो। उसको नाम थियो अनु। अनु सानैदेखि चित्र बनाउन निकै मन पराउँथे। कापीका पछिल्ला पानाहरूमा ऊ घन्टौँसम्म चित्र बनाइरहन्थे। कहिले पहाड, कहिले घर, कहिले मान्छेका अनुहार, अनि कहिलेकाहीँ त आफ्नै कल्पनाको संसार। एक दिन स्कुलमा चित्रकला प्रतियोगिता भयो। अनुले बनाएको चित्र प्रथम भयो। घर फर्किएर उसले आमालाई खुसी हुँदै भनिन्, आमा, मेरो चित्र प्रथम भयो। आमाले पनि मुस्कुराउँदै टाउको सुमसुम्याउनु भयो। तर त्यही साँझ घरमा आएका एक आफन्तले उसको चित्र हेरेर भने, चित्र बनाएर पनि कसैको जिन्दगी चलाउँछ र? राम्रोसँग पढ, भोलि जागिर खानुपर्छ, यस्तो चित्रकलामा ध्यान दिएर केही हुँदैन। सानो कुरा थियो, उनीहरूले सायद त्यति सोचेर भनेका पनि थिएनन्, तर अनुले भने त्यो कुरा मनमा राखिन्। उसले त्यस दिनदेखि चित्र बनाउने कापी दराजभित्र राखिदिए। समय बित्दै गयो, अनु ठुलो हुँदै गई। कलेज पुग्दा पनि उसको एउटा सपना थियो। उसलाई ग्राफिक डिजाइन सिक्न मन थियो। उसले धेरै ठाउँमा कोर्स खोजी, युट्युबमा रात रातभरि ट्युटोरियल हेर्थी अनि बिस्तारै उसले राम्रो डिजाइन बनाउन सिक्दै गई। एक दिन उसले बडो हिम्मतका साथ आफूले बनाएको एउटा डिजाइन फेसबुकमा राखी। केही साथीहरूले राम्रो भने, तर एक आफन्तले कमेन्ट गरे, पढाइ छोडेर यस्तै कुरामा लागेकी हो? अनुले त्यो कमेन्ट डिलिट गरिन्, तर मनबाट भने डिलिट गर्न सकिनन्। अनि आफ्नो मनलाई पनि सम्झाइन्, छोडिदे अनु, मानिसहरूले जे पनि भन्छन्। तर त्यही रात उसले आफ्नो डिजाइन फोल्डर खोली, एक एक गरेर सबै डिजाइन हेरी अनि अन्त्यमा ल्यापटप बन्द गरिन्। उसले आफैलाई भनिन्, सायद मबाट हुँदैन। तर समस्या उसको प्रतिभामा थिएन। समस्या थियो ऊ अरूको आवाजलाई आफ्नो आवाजभन्दा ठूलो ठान्न थालिसकेकी थिए। केही महिनापछि उसको विवाह पनि भयो। नयाँ घर, नयाँ मान्छे, नयाँ जिम्मेवारी। उसले आफ्नो पुरानो सपना झन टाढा राखी, बिर्सिदिई नै भनौँ। एक दिन श्रीमानले सोधे, तिमीलाई पहिले के गर्न मन लाग्थ्यो? अनु केही सेकेन्ड चुप लागिन्। उनले भनिन्, मलाई डिजाइन गर्न मन पर्थ्यो। अनि अहिले किन गर्दैनौ भनेर आफ्नो जवाफ उसले केही पनि दिन सकिनन्। अनि त्यसको के अर्थ छ र भनेर भनिन्। श्रीमानले केही भनेनन्, तर त्यो रात अनु धेरै बेरसम्म निदाउन सकिनन्। उसले पहिलो पटक आफैलाई एउटा प्रश्न सोधी, मलाई साँच्चीकै त्यो काम मन पर्दैन कि मानिसहरूले के भन्लान् भनेर मैले छोडेकी हुँ? त्यो प्रश्नले उसको मन हल्लाइदियो। अर्को दिन उसले फेरि एउटा डिजाइन बनाउन सुरु गरिन्। सानो थियो, साधारण थियो, तर त्यो डिजाइन पुरा गर्दा उसलाई धेरै वर्षपछि एउटा अनौठो खुसी महसुस भयो। त्यसपछि उसले एउटा इन्स्टाग्राम पेज बनाइन्, आफ्ना डिजाइनहरू राख्न थालिन्। पहिलो दिन 3 जना फलोवर, दोस्रो दिन 5 जना। एक हप्ता बित्दा पनि खासै केही भएन, तर अनु भने खुसी थिइन्, किनभने धेरै वर्षपछि उसले अरूलाई देखाउनका लागि होइन, आफ्नो लागि केही गरिरहेकी थिए। एक दिन उसको एउटा डिजाइन एउटा सानो बिजनेसले देख्यो। उनीहरूले मेसेज गरे, तपाईँ हाम्रो लागि केही डिजाइन गर्न सक्नुहुन्छ? अनुले त्यो मेसेज पढेर धेरै बेरसम्म स्क्रिन हेरिरहिन्। उसको हात काँपिरहेको थियो। त्यो उसको पहिलो कामको अवसर थियो। ठुलो पैसा थिएन, तर उसले त्यो पैसा जब काम गरे बापत हातमा समात्दा उसका आँखा रसाए, किनकि त्यो पैसा केवल डिजाइनको थिएन, त्यो पैसा थियो उसले वर्षौंपछि आफूलाई फेरि भेट्टाएको प्रमाण। तर कथा त्यहाँ सकिँदैन। केही समयपछि उसको एक आफन्तले उसको कामको बारेमा थाहा पाए। फेरि उही कुरा आयो, यस्तो सानो सानो काम गरेर के नै हुन्छ र? यस पटक भने अनु चुप लागिन। उसले झगडा पनि गरिन, बस मुस्कुराएर भनिन्, पहिले मलाई पनि यस्तै लाग्थ्यो, तर अहिले एउटा कुरा बुझेँ। मान्छेहरूले मेरो जिन्दगीको जिम्मेवारी लिँदैनन्, त्यसैले मेरो जिन्दगीको निर्णय पनि उनीहरूले गर्न मिल्दैन। त्यो सुनेर उनका आफन्त चुप लागे। त्यो दिन पहिलो पटक अनुले आफ्नो सपना बचाउन अरूसँग लड्नु परेन। उसले केवल आफ्नो डरमाथि जित हासिल गर्नु परेको थियो। यसरी नै वर्षहरू बित्दै गए। केही वर्षपछि अनुको काम राम्रो हुँदै गयो। उसले घरबाटै काम गर्न थाली। उसको कमाइ पनि बढ्यो। तर सबैभन्दा ठूलो परिवर्तन उसको कमाइमा भएको थिएन। परिवर्तन उसको आँखामा भएको थियो। पहिले ऊ कुनै कार्यक्रम वा आफन्तको जमघटमा जाँदा सोच्थी, मलाई कसरी हेर्लान्, मेरो बारेमा के भन्लान्, मेरो जीवन उनीहरूलाई पर्याप्त राम्रो लाग्ला कि नलाग्ला। अहिले ऊ त्यहाँ पुग्दा एउटै कुरा सोच्थी, म आफ्नो जीवनसँग खुसी छु कि छैन? अनि उसलाई आफ्नो उत्तर थाहा थियो। एक दिन उसकी सानी बहिनी उसलाई भेट्न आई। बहिनीले भनिन्, दिदी, मलाई पनि एउटा काम गर्न मन छ, तर घरमा सबैले के भन्लान्, समाजले के भन्ला भनेर डर लाग्छ। अनु केही बेर चुप लागिन् अनि उसले बहिनीको हात समातेर भनिन्, मलाई थाहा छ त्यो डर कस्तो हुन्छ। मैले पनि धेरै वर्ष त्यही डरमा बिताएँ। तर एउटा कुरा याद राख बहिनी, तिमीले गरेको निर्णय गलत भयो भने त्यसको पीडा तिमीले भोग्ने हो। तर तिमीले अरूको डरले आफ्नो सपना नै छोड्यौ भने त्यो पछुतो पनि तिमीले नै बोक्ने हो। बहिनीले सोधी, अनि मान्छेहरूले कुरा गरे भने? अनु मुस्कुराइन्, गर्न देऊ न, मान्छेहरूको कुरा मौसम जस्तै हो। आज एउटा कुरा गर्छन्, भोलि अर्को कुरा गर्छन्, तर तिम्रो जीवन त्यो त तिमीले नै बाँच्नुपर्छ। त्यो रात अनु आफ्नो कोठामा एक्लै थिए। उसले पुरानो दराज खोली। वर्षौं अघि लुकाएर राखेको त्यो पुरानो ड्रइङ कपी अझै त्यहीँ थियो। पाना पल्टाउँदै जाँदा उसले आफूले सानैमा बनाएको एउटा चित्र भेटी। चित्रमा एउटा सानो घर थियो, अगाडि पहाड थियो र घरको माथि ठूलो अक्षरमा लेखिएको थियो, मेरो सपना। अनुले त्यो चित्र हेर्दै मुस्कुराई। उसको आँखाबाट आँसु झर्यो, किनकि उसले बुझिसकेकी थिए, उसको सपना कहिले मरेको थिएन। ऊ आफै त्यसबाट टाढा भएकी थिए। सायद हामीमध्ये धेरैको कथा पनि यस्तै छ। हामीले कति कुरा गर्न चाहेका थियौँ होला, कति ठाउँ जान चाहेका थियौँ होला, कति काम सुरु गर्न चाहेका थियौँ होला, कसैलाई आफ्नो मनको कुरा भन्न चाहेका थियौँ होला। तर एउटा आवाज आयो, मान्छेले के भन्लान्, समाजले के भन्लान्, अनि हामी रोकियौँ। फेरि अर्को आवाज आयो, उमेर त भइसक्यो, हामी रोकियौँ। तिमीबाट हुँदैन भन्ने बाहिरको आवाज, हामी रोकियौँ। अरूले हाँस्लान्, फेरि रोकियौँ। र अन्त्यमा हामीले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू पनि अरूको सम्भावित प्रतिक्रियाको आधारमा लिन थाल्यौँ। तर एउटा कुरा सोच्नुहोस्, तपाईँको अन्त्येष्टिमा आउने मानिसहरूले तपाईँको अधुरो सपना पुरा गरिदिने छैनन्। तपाईँको पछुतो उनीहरूले बोक्ने छैनन्। तपाईँले गुमाएको समय उनीहरूले फर्काइदिने छैनन्। त्यसैले आज कसैले तपाईँलाई के भन्छ भन्ने भन्दा ठूलो प्रश्न यो हो, यदि मैले अरूको डरले आफ्नो जीवन जिएँ भने 10 वर्षपछि म आफूलाई के भन्छु? सायद केही मानिसले तपाईँलाई गलत बुझ्नेछन्, सायद केही आफन्तले कुरा काट्नेछन्, सायद केही साथीहरू तपाईँमाथि हाँस्नेछन्। तर तपाईँले आफ्नो बाटो रोज्नुभयो भने एक दिन त्यही बाटोमा हिँड्दै गर्दा तपाईँले पछाडि फर्केर हेर्नुहुनेछ अनि सायद भन्नुहुनेछ, राम्रो भयो, त्यस दिन मैले मान्छेको कुरा होइन, आफ्नो मनको कुरा सुने। त्यसैले सबैको मन जित्न खोज्दा कहिलेकाहीँ हामी आफ्नै मन हारिरहेका हुन्छौँ।
अरूले के भन्लान् भन्ने प्रश्न जीवनभर नसकिने प्रश्न हो, तर म आफ्नो जीवन कसरी बाँच्न चाहन्छु यो प्रश्नको उत्तर भने तपाईले आफै दिनुपर्छ। धन्यवाद।